प्रो बने है, प्रो बने। ल
केटाहरूलाई यसो त्यो
अप्पर सिनुवाबाट अहिलेको स्थितिसम्म चाहिँ हामी यहाँ आइसकेका छौँ। 1.25 घन्टाको यात्रा पछाडि हामी करिब करिब अब कहाँ रे देव, कहाँ रे के अरे अब अर्को
अलिकति माछापुच्छ्रे तल
बाम्बो
ब्याम्बो नजिक नजिक चाहिँ हामी जाँदैछौँ।
बाम्बोमा
यो यात्राको क्रममा फेरि पनि जोडिन्छौँ, आउँदैछौँ। यो चाहिँ यस्तो चाहिँ बनोटको यस्तो भूगोलको चाहिँ यात्रा गर्दैछौँ हामी। र हाम्रो यहाँ चाहिँ एउटा पुल पनि रहेको छ। साथीहरूको फोटो सेसन चलिरहेको छ। यहाँ जगेश दाई हाँस्दै हुनुहुन्छ।
उहाँलाई हेर्नुहोस्।
हाम्रो विमल चिमे चाहिँ एकदम फोटो खिच्दै हुनुहुन्छ। हाम्रो लोकल रणवीर दाई चाहिँ पुरै पोज दिइरहन्।
एकछिन एकछिन
त्यस पछाडि सुरज पुऱ्याइरहन्। त्यसपछि पुल चाहिँ यस्तो छ है, यस्तो छ खोला यस्तो छ। त्यस पछाडि साथीहरू फोटो सेसन गर्दै हुनुहुन्छ।
यहाँ हिँड्दा हिँड्दै हिमालको फेदीतिर आइपुग्न थाल्यौँ।
माथि हेर न,
पानी हेर कहाँबाट आएको, आएन
यो डाँडा हेर्नुहोस्, यो कत्रो कत्रो छ।
ल मा त्यो पानी कहाँ गयो?
यतै आउनु पर्ने।
खै उयो बाटोमा भेट्छ होला।
काटु कसरी म
केटाहरू गीत गाउँदै हिँडिरहेछन्, के भुलाउनुलाई।
हातै काटी नाम लेखे भन मेटु कसरी म। अब त ओह्रालो।
झन्डै पाउँदा यार, बे झन्डै गयो त तेरो बा, झन्डै के बरु त्यो मुभ लिएर आउनु पर्छ स्प्रेवाला, त्यस्तो कन्डिसनमा काम लाग्थ्यो। ल हामी हिँडिरहेछौँ। भनेको चाहिँ ब्याम्बो हो। त्यहाँ गएर हाम्रो खाने खाने कुरो छ। यदि हामी त्यहाँ चाँडो पुग्यो भने हामी त्यहाँबाट एक स्टेप अझ सरेर हिमालयतिर खाना खान सक्छौँ। त्यसमा भर पर्छ भोकाइमा। Finally is Bamboo and here is the board of Bamboo. Namaste and welcome to all the national and international tourists. Now we are in Bamboo.
ओह्रालो रहेछ है।
हाम्रो चित्र सर रेस्ट गरिरहनु भएको छ।
हिजो ब्याम्बोमा आइपुग्नु सके भए डाइरेक्ट एबिसी पुग्थ्यो होला।
हाम्रो
हिजो के हामी ब्याम्बो आइपुग्नु सके भए ओह्रालो थियो नि, हामी डाइरेक्ट ब्याम्बोबाट एबिसी पुग्थ्यो होला क्या।
ए यस्तो गफ गर्नु हुन्छ फेरि। ल हामी ब्याम्बो आयो। अब माथि ब्याम्बोको होटलहरू आएपछि हामी फेरि आउनेछौँ। हामी अहिले दोभानतर्फ जाने क्रममा बाटोमा हिँडिरहेका छौँ। यहाँ ओह्रालो छ अलिकति र खोला पनि रहेछ। खोला भनेपछि पक्कै झर्ना पनि होला, किनभने दायाँ बायाँ पहाडै छ। झर्ना तपाईँको यो दोभानबाट दोभान जाने क्रममा ब्याम्बोबाट माथितिर लगभग यस्तो काठे पुल। तपाईँको जाडो छ, नत्र नुहाएर जानु हुन्थ्यो। हाम्रो यहाँ केटाहरू फेरि रेस्ट गर्नु थालिसक्यो। रेस्टको दोस्रो नामै केटाहरू भइसक्यो हाम्रा। के बस्ने सियो तपाईँको यहाँ हेर्नुहोस्, कहाँ कहाँदेखिबाट झर्ना बगेर आएको छ। यस्तो झर्ना तपाईँले सायद बिरलै देख्यो होला यत्रो हाइटबाट। हामी अब दोभानतर्फ पुग्न थालेका छौँ। केवल 20 मिनट भन्ने खबर आएको छ आउने मान्छेलाई सोद्धा। त्यहाँ गएर हामी खाना खाने कुरो हुँदैछ। चित्र सर थाकियो?
ब्याम्बोबाट हिँडियो, राम्रोसँग चाहिँ मजाले हिँडियो। अब दोभानमा पुगेर खाना खान्छौँ। थकाइ अलिअलि लागेछ, भोक पनि लागेछ। ठिक छ, अब पानी भरौँ।
ठ्याक्कै दोभान आइपुग्यो अहिले हाम्रो खाना खाने जक्सन। दोभान लेखेको छ यहाँ हिमालय। अब देउराली 4 घन्टा 30 मिनट। त्यसपछि अब है माछापुच्छ्रेको फेदीमा रहेको दोभानमा हामी खाना खान्छौँ माछापुच्छ्रेलाई हेर्दै। तपाईँको माछापुच्छ्रे यसमा देख्न सक्नुभयो होला। टाइम पासको लागि यस्तो यस्तो गर्दै हिँड्नुपर्छ कहिले।
हिमालय आइपुगेका छौँ। यहाँबाट अब देउरालीको दूरी बोर्डमा चाहिँ 1.5 घन्टा लेखाएको छ, तर जहाँसम्म मलाई लाग्छ हामीले 3.5 घन्टा चाहिँ लगाउँछौँ। 3.5, किनभने हामी एकदम रमाइलो गर्दै हिँड्ने मान्छे। त्यसपछिबाट अर्को कुरा भनेको तपाईँको रमाइलो र बिस्तारै थकाइ मार्दै मार्दै फोटो खिच्दै खिच्दै हिँड्यो भएर त्यही टाइम लाग्छ मेबी हाम्रो चाहिँ। ओए पटमा चिया मगाएर खाने हो कि? पटमा चिया मगाएर खाने हो कि?
यहाँबाट जति स्लो गयो भने 2 घन्टा मजाले पुग्छ।
ए पानी थाप पानी खोइ होटल सबै। यो हिमालयको 2900 मिटर। चकेशजी थकाइ महसुस गरिरहनु भएको छ।
Feeling so much tired, so much, so much.
एक राउन्ड घुमाएर आउँछु। त्यो कहाँ हिँडेको चाहिँ यता बस्ने हो, मैले लौरो ल्याएँ। देउरालीबाट 2 घन्टा त रहेछ, एमबिसी त्यहीँ हान्नुपर्छ क्या टार्गेट हो।
Milk coffee नै 70 ब्ल्याक कफी, मिल्क कफी 400 रे, 370 400 कति रे? 370 ब्ल्याक कफी।
अहिले देखिरहनु भएको देउराली आउनुभन्दा 10 मिनट अगाडिको दृश्य खोलाको। We are at Deurali. मौसम एकदम चिसो चिसो छ, हुस्सो एकदम लागेको छ, त्यही भएर तपाईँलाई वरिपरि केही पनि देख्न सक्नुहुन्न।
भयङ्कर चिसो छ।
फर्किने बेलामा चाहिँ यो बाटोमा देखिन्छ कि अहिले जाने बेलामा चाहिँ छैन। अब देउरालीको बोर्ड यही हो, फर्स्ट टाइमै रहेछ पानोरमा त है। ल हेर्नुहोस्, welcome to Deurali. 3200 metre माथि आइसक्यौँ हामी। फाइनल्ली Deurali.
We are Deurali. Hello.
ल हाम्रो गेस्ट हाउस पनि फर्स्ट टाइमै रहेछ। हाम्रो गेस्ट हाउस यही हो, हामीले बुक गरेको थियो चोमरोङबाट। अब केटाहरू आउँदैछन्।
Feeling so much happy. I'm tired.
We are in Deurali right now. It's 3200 meter height and it's so amazing and enthusiastic.
Lower सिन्वाबाट कति टाइममा आइपुग्यो हामी लगभग?
Lower Simla to Deurali around 7 to 8 hours.
8 घन्टा।
Thank you.
ल वरिपरि हेर्नु, सब हुस्सुले केही पनि देख्न सक्दैन। भोलि बिहानको भ्यू चाहिँ राम्रो आउँछ यहाँबाट।
First guest house रहेछ त हाम्रो।
हामी अहिले देउराली आइपुग्यो। यहाँनिर देउराली तपाईँको एमबिसीबाट 3700 छ, त्यसपछि लहरे रहेछ तेस्रो।
देउरालीबाट एमबिसी उकालो, उकालो छ नि।
अनि यो आवरमा चाहिँ देउराली टु एमबिसी कहाँ कहाँ पुग्ने यही हो।
किन फेर्न नदिए होइन? एकदम भयङ्कर हुस्सु, केही पनि नदेखिने अवस्था। खोला चाहिँ अलिअलि देखिरहेको छ क्यार। अफ भयो त अब।
ल चार्जिङ छ।
एकदमै डेन्जर हो, feeling so much cold.
हामी लोवर सीमाबाट आउँदाखेरि हाम्रो क्यामेरा बिग्रेको हुनाले राम्रो राम्रो फोटो खिच्न पाएको छैनौँ। अब आशा गरौँ आज बेलुका आफसे आफ चल्यो भने चल्यो, नत्र भने मोबाइलकै भरमा जाने भयो। खासै रमाइलो भएन यो चाहिँ। एबिसी आयो, कुन हिल गयो, दुइटैमा मोबाइलको मात्र फोटो हुने भयो। त्यो पनि ठिकै छ, जेको फोटो भए पनि।
यहाँ कत्रो डाँडा छ, एउटा पनि देखाएको छैन।
भिडियो चाहिँ हामी भोलि बिहान देखाउँला हामी यो डाँडाहरू मर्निङमा। देउरालीको रेड लिस्ट हेर्न यहाँ हेर्नुहोस्। रहेछ।
खाना बेग्लै नै परेको हुन्छ क्या दाइ।
हामी चाहिँ अहिले यो देउरालीको लजमा बसिरहेको छौँ होइन, सबैजना साथीहरू।
अर्को ब्यागमा खाना माथि माथि त हालेको हुन्छ नि ब्याट्री।
अब यहाँ कन्डिसन यस्तै रहेछ होइन, अब सबै यस्तै छन् सबै।
अँध्यारो हो, नाइट भिजन अलिक अँध्यारो।
हामी एकै ठाउँमा चट्ट लाएर मिलेर बसिरहेछौँ। हाम्रो DSLR पनि अहिले
अब ब्याट्रीको 200 रुपियाँ थपिनुपर्छ।
रनिङ अन अवस्थामा छ होइन।
ऊ गर न
ल है त केटा,